गृहमन्त्री ओमप्रकाश अर्याल राष्ट्रिय सभा सदस्य बन्ने कुरो आएको छ अहिले चर्चामा, होइन? अब राष्ट्रिय सभा सदस्य बन्न त्यत्रो मन थियो भनेदेखि त अस्ति छोडेर, मन्त्री पद छोडेर ऊ कुलमानहरू जस्तो, महावीर जस्तो चुनाव लडेको भए भइहाल्थ्यो नि, बब्लु जस्तो त्यतैबाट खाएको भए भइहाल्थ्यो नि। किन यत्रो विधि लोभ राखिरहनु पर्थ्यो र मनमा? यो कुरीतिलाई चाहिँ, यो व्यक्तिलाई चाहिँ फ्याल्नुपर्छ भन्ने कुरा जुन हो, अहिले त्यही कुरो दोहोऱ्याउने। जेनजीको आन्दोलनको म्यान्डेटले गृहमन्त्री भए, चुनाव गराउनसम्मको लागि हो, चुनाव गराए, राम्रो तरिकाले काम गरे, त्यो सम्म ठिक थियो। यति राम्रो वाह वाह पाइसके पछाडि अब अहिले बेकारमा फेरि जुन जोगी आए पनि काने चिरेका भन्नको लागि किन जानुपर्ने, किन खानुपर्ने, होइन? यो व्यक्ति हटाउनुपर्छ भन्ने कुराको लागि चाहिँ अब नयाँ सरकार, नयाँ नियम, नयाँ प्रशासन भन्ने कुरा गर, फेरि चाल उही भएपछि त कि त कुर्सी त्यस्तै छ हौ, के साह्रो मान्छे लोभी भएको अनि आम्मामा, हँ? त्यत्तेरिका पद बेगर बस्न सक्ने भन्ने कुरो हो र? चुनाव गराउने म्यान्डेट थियो, सकियो। अब बाँकी आउने खान मन भए फेरि चुनाव लड्ने, जनताबाट जितेर आउने, अनि के के सदस्य खाने हो खाने। यसरी चाहिँ यो चिज राम्रो कुरो भएन। यो रोकिदिँदै हुन्छ, मेरो कुरा कसैले टेर्ने भए रोकिदिए हुन्छ। ल, जय होस्।